ज्यूले भन्नुभयो जस्तै हामीले चाहिँ विगतका वर्षहरूमा मलाई याद छ, म पूर्व अध्यक्ष धीरज मल्लिकज्यूको अध्यक्षता कार्यकालमा पहिलो कार्यक्रम संयोजकको रूपमा हामीले वृक्षारोपण, म स्वयं संयोजक रही वृक्षारोपण कार्यक्रम गरेका थियौँ। यसै गरी त्यस बेलामा चाहिँ हामीले वार्ड नम्बर 3 स्थित खजाना स्कुल अगाडि जुन हामीले बोट बिरुवा रोपेको थियौँ, हामीले लगभग 15-20वटा बोट बिरुवा रोपेको मध्ये त्यसमा 3-4वटा बोट बिरुवा चाहिँ अहिले राम्रोसँग हुर्किसकेको छ। अलि बेला बेलामा हामीले गएर त्यसमा संरक्षण गर्दै सरसफाइ गर्दै गर्दाखेरि धेरै त होइन, लगभग 10-15वटा मध्येमा 3-4वटा बिरुवा अहिले चाहिँ ठुलो भएर हुर्किसकेको म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण बिरुवा चाहिँ हामीले जोगाउन त सकेनौँ, तर अहिले चाहिँ यो पावन मन्दिरमा हामीले रोपेका छौँ। मलाई लाग्छ हाम्रो साथीहरू हामीहरू यहाँ आएर त्यसलाई रेखदेख अवश्य पनि गर्नेछौँ र हामीले रोपेका बिरुवाहरूमा हामीले संरक्षण गरी हुर्काउने दायित्व पनि लिएका छौँ। र यसै गरी यस मन्दिरमा जुन आध्यात्मिक एउटा माहौल छ, त्यसको साथसाथै हाम्रो सोच के रहेको छ भने यसमा सरसफाइ गरेर वृक्षारोपण गरेर केही हरियाली भयो भने हाम्रो यसमा वातावरण हरियालीको एउटा जुन वातावरणीय जुन ऊ रहनेछ, त्यसले थप यो मन्दिरको सौन्दर्य बढाउनलाई चाहिँ मद्दत पुग्नेछ भन्ने विश्वास व्यक्त गर्दै यस वातावरण संरक्षण र सामाजिक उत्तरदायित्व हाम्रो सामाजिक साझा दायित्व भन्ने सन्देश आजको कार्यक्रमले सुसुन्दर दिएको जस्तो लाग्छ मलाई। आगामी दिनहरूलाई पनि यस्ता रचनात्मक र सेवामूलक कार्यक्रमहरूमा सहकार्य गर्दै जाने हाम्रो दृढ सङ्कल्प रहेको छ। यस सेवामूलक कार्यक्रमका कार्यक्रम सञ्चालक श्री लायन श्री प्रकाश अधिकारीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु र यसै गरी यस कार्यक्रमलाई सहयोग गर्नुहुने, डस्टबिन दिएर सहयोग गर्ने लायन धीरज मल्लिकज्यू, डस्टबिन बनाउनमा मद्दत गर्नुहुने र डस्टबिन सहयोग गर्नुहुने हाम्रो लायन प्रशान्तमणि रामदामज्यू र यस कार्यक्रममा हामीहरूलाई गर्मीको बेलामा चिसो पानीको सौजन्य गरिदिने हाम्रा युवा समाजसेवी ब्रिजेश कुमार गुप्ताज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी सम्पूर्ण उपस्थितहरूलाई म धन्यवाद दिँदै आजको कार्यक्रम
पहिलो सत्र
पहिलो सत्र यहीँ समाप्त भएको।
भएर अब हामी वृक्षारोपणतिर।